त्यहीँबाटै सुरु गरौँ।
अनि सामान्यतया अब दुनियाँभरि अब सामन्तवादी युगमा अब विजय हासिल गरेकाहरूकै पक्षमा स्तुतिगान लेखिने चलन थियो र त्यो अब नेपालमा पनि स्वाभाविक रूपमा त्यो परम्परागत इतिहास त्यही धाराको हो। दुनियाँमा अभिव्यक्ति स्वतन्त्रताको युग, अलिकति विद्रोहको युग, नयाँ चेतनाको युग सुरु भइसकेपछि नै विजितहरू वा उत्पीडितहरू वा हारेकाहरू जे भने पनि शासितहरूको पक्षमा पनि इतिहास मात्रै होइन हर दृष्टिकोण लेख्ने प्रचलन सुरु भएको हो र नेपालमा पनि मोटामोटी त्यही नै हो।
हजुर, यसमा यो जुन एउटा छ सर, यसमा जुन यो आर्यन इन्भेजन अथवा आर्यनहरूको आगमन भन्ने कुरा छ, यो एक थरी उहरूले हाम्रो सुरेन्द्र सरहरूले पनि त्यो 15,000 वर्षदेखि आर्यनहरू नै हो भन्ने खालको उहाँहरूले त्यो अनि त्यो 12औँ शताब्दीतिर आएको भन्ने तर्क छ, त्यो चाहिँ एउटा कुतर्क हो भन्ने खालको, एउटा कुत्सित मनसायले गरिएको भन्ने खालको उहाँको त्यो भर्सन सुनियो। यसमा चाहिँ सर
पहिलो कुरा नेपाल भनेर इतिहासमा जे लेखियो त्यसलाई बागमती खाल्डोलाई मात्रै नेपाल लेखियो र इतिहास र समाजशास्त्र पनि बागमती खाल्डोलाई आधारित गरेर नै नेपाल भन्ने, नेपालको बारेमा चित्रण गर्ने गरियो। यथार्थमा आज जुन भूगोललाई नेपाल भनिन्छ, जुन राजनीतिक नक्साभित्र पर्ने भूभागहरूलाई नेपाल भनिन्छ, त्यसमा हेर्दाखेरि चाहिँ त्यो बागमती खाल्डोको वा बागमती उपत्यकाको सभ्यता एउटा हो, तर यहाँ धेरैवटा सभ्यताहरू यो देशमा थिए, छन्। र आर्यहरूको कुरा गर्दाखेरि नेपालमा मूलत दुई प्रकारका आर्यहरू नेपालमा छन्। एउटा वैदिक आर्यहरू छन्, वेदको विकास गरेर गङ्गा मैदानबाट नेपालको तराई र नेपालको पश्चिम नेपालको पहाडी खण्ड हुँदै पूर्वसम्म फैलिएका वैदिक आर्यहरू। उनीहरूको प्रवेश चाहिँ अब आधिकारिक रूपमा चाहिँ 5औँ शताब्दीपछि शङ्कराचार्य पश्चिम नेपालमा जो मानसरोवरसम्म गएको भन्ने जो भनाइ छ, त्यो बेलादेखि नै भारतबाट वैदिक आर्यहरू पश्चिम नेपालमा प्रवेश गरेको देखिन्छ। अब नेपालको तराईको भूभागमा जसलाई अहिले मधेस पनि भनिन्छ, त्यहाँ वैदिक आर्यहरू चाहिँ अब धेरै पहिले नै आएका हुन्। विशेष त अब राजा जनकको पाला करिबन मोटामोटी 3000 वर्षको आसपास अगाडि, त्यसै गरी अब पालहरू पनि गौतम बुद्धहरूको आसपासमा त्यो 2600 वर्ष अगाडि नै त्यहाँ आइसकेको देखिन्छ। अब विराटहरू को थिए भनेर चाहिँ भन्न सकिन्न अहिले। यसरी हेर्दाखेरि वैदिक आर्यहरू तराई भूभागमा आएको त अलि धेरै वर्ष देखिन्छ, तर पश्चिम नेपालमा चाहिँ दुई तरिकाले, एउटा चाहिँ वैदिक आर्यहरू 5औँ शताब्दीपछि शङ्कराचार्यको मानसरोवर यात्रापछि नै प्रवेश गर्न सुरु गरेको देखिन्छ र सबभन्दा ठुलो लट भनेको चाहिँ फेरि हिन्दुस्तानमा मुसलमानहरूको आक्रमणपछि नै त्यहाँका वैदिक आर्य शासकहरू र त्यसको साथमा सेवकहरू चाहिँ पश्चिम नेपालको महाकाली सतलज पारीको कुमाउँ गढवाल हुँदै नेपालतिर प्रवेश गरेको कुरा नै अहिलेसम्मको आधिकारिक कुरा हो। जतिसुकै तर्क काटे पनि यो तर्क चाहिँ फेरि काटिने देखिँदैन। अब अर्को शाखा छ आर्यहरूको, जसलाई खस भनेर भनिन्छ। त्यो चाहिँ फेरि युरोपबाट केही हजार वर्ष हिँडे पनि यो मध्य एसियाको ककेसस क्षेत्र हुँदै त्यहाँ केही हजार वर्ष बिताएर आफ्नो मौलिक संस्कृति, मौलिक भाषा र मौलिक मनोविज्ञानको विकाससहित अब इस्वी सम्वतको पहिलो शताब्दी वा दोस्रो शताब्दीतिर पश्चिम नेपालको सिन्जादेखि डोटी यता खप्तडसम्मको क्षेत्रमा उनीहरू आएको र 5औँ शताब्दीदेखि त उनीहरूले खस साम्राज्य नै निर्माण गरिसकेको देखिन्छ। यिनीहरू चाहिँ फेरि आर्यमूलका त हुन्, तर उनीहरू मस्टो पूजक आर्यहरू हुन्, उनीहरू वैदिक वा वेदवाला वा हिन्दूवाला आर्यहरू होइनन्। अब पश्चिम नेपालमा सिन्जादेखि खप्तडसम्मको साम्राज्य निर्माण गरेर बसेका खसहरू हिन्दू थिएनन्। 5औँ शताब्दीपछि शङ्कराचार्यहरूको आगमन र विशेष त दशौँ शताब्दी, दशौँदेखि 12औँ 14औँसम्म पनि शताब्दीसम्म भारतका वैदिक आर्यहरूको प्रवेश सँगसँगै उनीहरूले चाहिँ खस राज्यहरूसँग मिलेर सम्झौता गरेर इत्यादि गरेर अनि पश्चिम नेपालका खसहरूलाई पनि हिन्दूकरण र हिन्दू जातकरण गरेको तथ्य अहिलेसम्म भेटिन्छ।
हजुर।
अब त्यसबाहेक त्यो जातकरणमा जान नचाहेका खसहरू अहिले पनि पावैको नाममा चाहिँ खस पावै वा तल्लो दर्जाको खस भने हो त्यो पावैको नाममा वा मतवाली खसको नाममा अहिले पनि पश्चिम नेपालमा विशेषतः जुम्लाको आसपासमा उनीहरू छँदै नै छन्। उनीहरू मतवाली छन्, उनीहरूको सङ्ख्या अलिक कम छ र उनीहरू उत्पीडितभित्र पर्दछन्।
ओके।
त्यस कारणले गर्दाखेरि जो जातकरणमा गए, हिन्दू जातकरणमा गए, उनीहरू ब्राह्मण भए, कोही जैसी ब्राह्मण भए होलान्, कोही छेत्री भए, होइन, कोही दलित भए इत्यादि भयो। जो जातकरणमा गएनन् उनीहरू चाहिँ अहिले पनि पावै खस वा मतवाली खसको रूपमा त्यहाँ छँदै नै छ। जहाँसम्म अब 15,000 वर्षदेखि आर्यहरू थिए इत्यादि भन्ने यी कथाहरू हुन्, होइन।
ओके।
कथाहरू किन हुन् भने अब यो त इतिहास त धेरै लामो छ, होइन। अब प्रपन्नाचार्यले चाहिँ किराँतहरू नै आर्य हुन् भनेर लेखिसक्नु भयो, लेख्नुभयो, होइन। अब किराँतहरूको चर्चा महाभारत कालमा छ, खसहरूको चर्चा पनि महाभारत कालमा छ। त्यसो त किराँतहरू चाहिँ चाइनाको ह्वाङहो र ह्वाङहो नदीको सभ्यताबाट तिब्बत हुँदै बागमती उपत्यकासहित पूर्वतिर फैलिँदै जाँदा सिक्किम उता बोडो एरियासम्म पुगे। उनीहरू त्यताबाट फर्केर आएर पूर्वको नेपालमा अहिले बसे वा उनीहरू आएकै शाखा यहीँ बसेर अर्को शाखा उता गयो भन्ने त अझ अनुसन्धानको विषय छ, होइन।
ओके।
अब राईहरू र लिम्बूहरूको बिचको फुट वा अलग हुने क्रम गङ्गा मैदान घुमेर आएपछि अरुणको किनारमा भयो कि गङ्गा मैदानतिर जाने बेलामा नै भयो भन्ने बारेमा पनि हामीले थप छलफल आवश्यकता छ।
ओके।
त्यस कारणले गर्दाखेरि यो छलफल त हुँदै गर्छ।
हजुर।
तर चाहिँ अहिलेसम्म प्राप्त गरेका हामीसँग भएका ठुला ग्रन्थहरू, वंशावलीहरू, त्यसपछि ताम्रपत्रहरू, शिलालेखहरू, यी सबैको आधारमा हेर्ने हो भने यहाँभन्दा बढी तथ्यहरू चाहिँ फेला पर्दैन। अब खस भनेको किराँत पनि हो, खस भनेको चाहिँ उयो पनि हो भनेर लेख्ने साथीहरू पनि हुनुहुन्छ, होइन।
हजुर।
अब त्यो 15,000 वर्ष खसहरूको इतिहास भनेर एउटा पुस्तक पनि निस्किया छ, जसमा चाहिँ सङ्घीयताको बहस चल्नुभन्दा पहिले लेखिएका रचनाहरू चाहिँ अलिकति तटस्थ भएर लेखिएका छन्।
अच्छा अच्छा।
तर सङ्घीयताको बहस सुरु भइसकेपछि लेखिएका रचनाहरू पनि त्यसमा छन् जुन कुरासँग कुनै तथ्यसँग मेल खानु परेकै छैन, होइन।
के? ओके।
तर कुरा यति चाहिँ सत्य हो कि आर्यहरूभित्र दुई थरी छन्, एउटा मष्टपूजक छन्, अर्को हिन्दू देवताहरूलाई कुलदेवता मान्नेहरू छन्।
हजुर।
उसले कुलदेवताको मन्दिर, कुलदेवता मष्टो पूजक खसहरूले कुलदेवताको मन्दिरलाई थान भन्छन्, वैदिक आर्यहरूले आफ्नो कुलदेवताको थानलाई मन्दिर भन्छन्।
ओके।
मस्टोहरू जहिले पनि घर बाहिर राखिन्छन्, तर हिन्दू कुलदेवताहरू चाहिँ मन्दिरमा राखिन्छन् वा कोठाभित्र राखिन्छन्। त्यसकारण उनीहरूको कुलदेवता के हो भन्ने आधारमा अध्ययन गर्यो भने चाहिँ उनीहरू कुन शाखाका आर्य हुन् भनेर चिनिन्छ, नत्र भने चाहिँ उनीहरूको भाषा, अब संस्कृति, त्यसपछि आएर धार्मिक परम्परा, जात प्रणाली सबै हेर्दाखेरि उनीहरू छ्यासमिस भइसकेको देखिन्छ र बिहेबारी पनि उनीहरूको एक आपसमा चलि नै सक्यो।
ओके।
त्यसो भएको हुनाले उनीहरूलाई अहिले नेपालमा जो खस आर्य भनिन्छ त्यो कारणले मिश्रित हुन पुग्यो।
ओके। हो सर, त्यही त त्यो मस्टोको मैले त्यो पनि हेरेको थिएँ। यो खासमा के यो एउटा मूर्ति जस्तै एउटा उसको आकारै हुँदो रहेछ होइन सर? यो के पुर्खाको नै ऊ हो कि अथवा चाहिँ के त्यो?
मस्टो, अब यो मस्टोबारे धेरैवटा कथाहरू छन्। अब एक तर देखिन्छ के भने मस्टो 12 भाइ हुन्छन्, 12 जना हुन्छन्, त्यसलाई 12 भाइ मस्टो भनिन्छ। उनीहरूका नाम विभिन्न ठाउँमा फरक फरक छ, तर 12 भाइ हुन्छन्। अब 12 भाइ मस्टो चाहिँ खसहरूको पुर्ख्यौली आफ्ना कुलदेवता हुन्। अब कुलदेवता भनेको सामान्यतः संसारमा केही प्रायोजित कुलदेवता बाहेक सबै आदिम जातिहरूको कुलदेवता भनेको चाहिँ पुर्ख्यौली हो। त्यो पुर्ख्यौली एउटा कुनै पुरुष वा पुर्ख्यौली वा कुनै आफ्नो वंशजको आमा, हजुरआमालाई नै कुलदेवता मान्ने हो, होइन, आफ्नो कुलको रक्षकको रूपमा मान्ने हो। यसरी हेर्दा मस्टो चाहिँ खसहरूको कुलदेवताहरू हुन्।
त्यो सुब्बाहरूको चाहिँ युमा भने जस्तो।
हो, एकदम एकदम त्यही नै हो। अब तर उनीहरू त्यसलाई चाहिँ कुनै त्यसको ठोस आकार हुँदैन, ढुङ्गाको त्यसपछि अलि लाम्चो प्रकारको आकारको ढुङ्गालाई छत नभएको घरमा, छत नभएको थानमा, छत राख्न मिल्दैन मोस्टोको थानमा, छत नभएको थानमा राखिन्छ।
ओके।
र यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हरेक मोस्टोको थानको सिधा मोहडा, अगाडिको मोहडा चाहिँ उत्तरतिर फर्काउनुपर्छ, अर्थात् यो मानसरोवरतिर फर्काउनुपर्छ।
ओके।
र खसहरूको चाहिँ दुईटा शाखा हुन्छ, एउटा ब्रह्मपुत्र शाखा हुन्छ, एउटा मानसरोवर शाखा हुन्छ, हैन। जो खसहरू ब्रह्मपुत्रतिर लागे उनीहरूको शाखा ब्रह्म शाखा भन्छ, जो मानसरोवरतिर लागे उनीहरूको शाखा चाहिँ मानसरोवर भन्छ। र मोस्टोको थान को अगाडिको मोहडा चाहिँ मानसरोवरतिर फर्काउने भएको हुनाले उनीहरू गङ्गाबाट आएका होइनन् भन्ने कुरा चाहिँ उनीहरूको प्रष्ट हुन्छ, हैन। उनीहरू मानसरोवरतिरबाट आएका हुन् अथवा ककेससतिरबाटै आएका हुन्, त्यसकारणले उनीहरू खस हुन्।
ओके। अनि यो जस्तै यो नेपालमा त्यो सेटलमेन्ट, ह्युमन सेटलमेन्टको कुराहरूमा होइन सर, अब यो थुप्रै खालको कुराहरू आउँदो रहेछ कि भनौँ न, त्यो कसैले सबैभन्दा पुरानो जाति चाहिँ तामाङ हो, यम्बो भनेर त्यो उनीहरूको चाहिँ ऊ हो भनेर भन्दा रहेछन्। कसैले किराँतको पनि कुरा आउँछ, त्यो अब त्यो उहाँहरूले त्यो खसकै कुरा पनि आएको छ होइन, यो चाहिँ कस्तो के छ सर?
अब मेरो अध्ययनमा के देखिन्छ भने नेपालमा सम्बतको आधारमा एकचोटि हेर्ने प्रयत्न गरौँ। सम्बतको आधारमा हेर्ने हो भने नेपालमा अहिले प्रचलित जातिहरूमध्ये सबभन्दा पुरानो सम्बत भएको जाति किराँत हो। लिम्बू र राई दुईटालाई मिलाउँदा, सुनुवारलाई पनि, वालुङलाई पनि इत्यादि। किनभने उनीहरूको सम्बत चाहिँ 5000 भन्दा अगाडिको छ, 5100 चान्चुनको वर्ष बित्यो गएको साल। त्यसपछिको सम्बतहरू भनेको त्योभन्दा पछाडिका छन्, हैन। त्यसरी हेर्दाखेरि नेपालमा ती जातिहरू कहिले आए भन्ने कुराको तुरुन्तै सजिलो उत्तर कसैले पनि दिन सक्दैन। अब 3000 वर्षको आसपासको चलखेलको इतिहास चाहिँ सबैको छ, हैन। जस्तो कि किराँतलाई महाभारतमा भेटिन्छ, खसलाई पनि महाभारतमा भेटिन्छ, जसले कौरवहरूलाई साथ दिएका थिए भनेर लेखिएको छ, हैन। अब वैदिक आर्यहरू त 5000 वर्ष अगाडि चाहिँ सिन्धु घाटीबाट गङ्गामा आइपुगेको कुरो त प्रमाणित छ, किनकि मोहनजोदारो र हडप्पाको सभ्यता भत्काएकोबाट प्रष्ट छ। तर को पहिला आयो, कहाँ को पहिला आयो भन्ने कुरो धेरै गाह्रो छ। त्यसकारणले खसहरू चाहिँ जो मतुवाली खसहरू, मस्टोपूजक खसहरू चाहिँ ईसाको दोस्रो शताब्दीसम्म पश्चिम नेपालमा आइसकेको कुरा चाहिँ प्रमाणित छ। किन 1100मा त उनीहरूले दैलेखमा लेखेको शिलालेखै भेटिएको छ, होइन। इस्वी सम्मतको अहिलेसम्म पनि त्यो छँदै नै छ त्यो। त्यहाँ उनीहरूले पहिलोचोटि 1100 इस्वी सम्मतको 1100मा चाहिँ खसहरूको थर लेख्न सुरु भइसकेको छ। त्योभन्दा पहिले खसहरूमा थर लेख्ने परम्परै थिएन, होइन। भनेपछि यो त प्रमाणित छ। शङ्कराचार्यको 5औं शताब्दीको भ्रमण पनि प्रमाणितै छ। त्यसकारण मतुवाली खसहरू चाहिँ इस्वीको दोस्रो तेस्रो शताब्दीमा यहाँ आइसकेका हुन्, त्यो कुरा सत्य कुरा हो। तर जहाँसम्म वैदिक आर्यहरूको कुरा हो, वैदिक आर्यहरूको कुरा गर्दाखेरि तराईमा चाहिँ उनीहरू धेरै पहिला आए, तर पश्चिम नेपालबाट प्रवेश गरेको यो पहाडिया खस आर्य भन्ने छ, त्यो चाहिँ छैठौँ शताब्दीपछि शङ्कराचार्यसँगै केही आए र मूल हिस्सा जो अहिलेको शासन इत्यादिमा छ त्यो चाहिँ दशौँ शताब्दीदेखि 14औं शताब्दीको बिचमा नै हो। यो त स्वाभाविक कुरा हो यो, होइन। यो स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि यसमा धेरै ठुलो विवाद तटस्थ भएर हेर्ने हो भने छैन। अब जहाँसम्म यो फरक फरक जातिहरूको बारेमा मैले भन्नुपर्दा मेरो अध्ययनमा लिम्बूहरू, राईहरू वा किराँत सभ्यतासँग सम्बन्धित मानिसहरू तिब्बत हुँदै नै आए। केही मानिसहरूले किराँत भनेको किर्गिस्तानसँग जोडिदिएका छन्, त्यो होइन। त्यो किराँत भनेको तिब्बतमा एउटा ठाउँ छ, होइन। त्यो उनीहरू त्यहाँ केही स्टेसन जमाएर हिँडेका हुन्, त्योबाट आएको भने उनको मुन्दुममै त्यो शब्द आउँछ। किराँत भन्ने शब्द किराँत भन्ने आउँदैन, तर किराबाट सम्बन्धित ठाउँको नाम चाहिँ मुन्दुममा नै आउँछ। उनीहरू त्यहाँबाट आएर मेरो अध्ययनमा के छ भने बागमती उपत्यकाबाट पश्चिम उनीहरू गएन, बागमती उपत्यकाबाट पूर्वतिर यिनीहरूको सैलाब, यिनीहरूको फैलावट गएको एउटा।
त्यसपछि यो ह्वाङ्गो नदीको सभ्यता हो यो। अर्को याङ्सी नदी छ चाइनामा, त्यसको वरपरको सभ्यताबाट चाहिँ गुरुङहरू र मगरहरूको शाखा आएको देखिन्छ, जो चाहिँ बागमती उपत्यकालाई छोडेर बागमती उपत्यका पश्चिमतिर लागेको होइन। दुइटैले विशेष त गुरुङ र मगरले चाहिँ सुँगुर मात्रै लिएर आएको देखिन्छ, किराँतले चाहिँ राँगो र सुँगुर लिएर आएको देखिन्छ होइन, राँगो र सुँगुर उनीहरूले लिएर आएछ।
ए
अब यो सुँगुर चाहिँ उत्तरबाट दक्षिण गएको होइन, त्यस कारण सुँगुर चाहिँ धेरै पहिले फेरि वैदिक आर्यहरूको निम्ति पनि निकै पूज्य वस्तु थियो त्यति बेला सुँगुर।
हजुर।
भनेपछि कहिले गए त किराँतहरू त्यहाँ सुँगुर लिएर भन्ने कुरा धेरै सजिलो प्रश्न होइन यो। यसको निम्ति अझ धेरै नै मेहनत गर्नु जरुरी छ, धेरै नै उत्खननहरू गर्नु जरुरी छ। अब तामाङहरू मेरो विचारमा, मेरो अध्ययनमा तामाङहरू पनि ह्वाङ्गो वा याङ्सी सभ्यताबाट नै तिब्बत आइपुगेका हुन्। त्यो सबै नै पेकिङ मानवबाट विकसित हुँदै गयो। तर उनीहरू तिब्बतको भूमि आएर केही हजार वर्ष बसेको देखिन्छ। त्यसकारण उनीहरूको मुन्दुम परम्परा छैन, उनीहरूको बौद्ध मार्गभित्रको महायान परम्परामा उनीहरू गए। महायान परम्परा लिएर आए नि, भनेपछि महायान परम्परा लिएर आउने नेपालको समुदाय भनेको को हो त भन्यो भने एउटा हिँडेरै आएको समुदाय त तामाङ हो नि। अर्को आफ्नो क्षेत्रमा बस्दा बस्दै महायानी बन्न पुगेको चाहिँ शेर्पा हो होइन। शेर्पा त नेपाल आएको होइन नि, शेर्पा त त्यही थियो नि सधैँभरि। त्यो भूगोललाई काट्दाखेरि उनीहरू नेपाल भन्ने ठाउँमा पर्या मात्रै हुन्। शेर्पा चाहिँ तिब्बतबाट हिँड्दै हिँड्दै आएको भन्ने अर्थमा लाग्दैन कि शेर्पा चाहिँ हिँड्दै बस्दै गर्दाखेरि उसको ठाउँ नै त्यही भयो।
ओके।
त्यसलाई राजनीतिक भूगोल बनाउँदाखेरि कोही नेपालतिर पऱ्यो, कोही तिब्बततिर पऱ्यो, त्यो अर्कै मात्रै हो।
Okay, okay.
किनकि शेर्पाको त फोक्सो नै ठुलो भयो नि, त्यो त यात्रामा ठुलो भए त होइन, त्यो हिमाली क्षेत्रमा बसेर ठुलो भयो, अक्सिजन धेरै तान्नको निम्ति ठुलो भएको थियो होइन। थारूको चाहिँ मलेरिया पचाउने शक्ति जस्तै हो त्यो। तर तामाङ चाहिँ त्यस्तो होइन, तामाङ चाहिँ हिँडेरै आएको। यो चाहिँ बौद्ध धर्म तिब्बत पुगेर तिब्बतमा चाहिँ लामा प्रवृत्ति विकास भएर त्यसमा महायानी एउटा प्रवृत्ति विकास भयो, जो बौद्ध धर्मभित्रको सबभन्दा सानो समूह थियो। अहिले पनि सानो समूह हो त्यो। बौद्ध विभिन्न यानमध्ये वज्रयान, हीनयान इत्यादि मध्ये त्यो अहिले पनि सबभन्दा सानो समूह हो, जसले पुनर्जन्मको कथा लिएर आयो होइन, लामाहरू जन्मिने कथा, अवतारी कथा लिएर आयो र त्यसले एउटा आफ्नो धार्मिक मान्यतासहित विकास भइसकेपछि लिएर आएको हो तामाङ। भनेपछि 2500 वर्षको बौद्ध परम्परा छ होइन। अब बौद्ध परम्परालाई थप अध्ययन गर्दाखेरि चाहिँ तिब्बत पुगेर विकास भएको अध्ययन गर्दा त्यो करिबन 300-400 500 वर्ष लागेको छ। त्यो परम्परा लिएर यहाँ आएको हुनाले अब अहिले भन्न त अप्ठ्यारो त छ, तर मेरो बुझाइ के छ भन्दाखेरि 1800देखि 2000 वर्षको बिचको समयमा नै तामाङहरू आजको नेपाल भूमिमा आएर बसे भन्न सकिन्छ।
ए
किनकि तामाङहरूमाथि पछि आएको होइन नि महायानको बौद्ध परम्परा त उनीहरू त उतैबाट लिएर आएका हुन् नि। उतैबाट लिएर आउनको त पहिला विकास भएको हुनु पऱ्यो नि। विकास त कहिले भयो त भन्दाखेरि 4000 वर्ष अगाडि त भयो नि। गौतम बुद्धको परम्परा 2600 वर्ष छ। तिब्बतमा गएर महायान परम्परा विकास हुन त त्यो वज्रयान पछि हो विकास भयो, त्यो हिनयान पछि हो विकास भयो, सबभन्दा पछिल्लो विकासक्रम हो त्यो। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ 1800देखि 2000 वर्षको बिचमा चाहिँ अहिलेको नेपालको भूभागभित्र विशेष त बागमती उपत्यका र कोशी र गण्डकीको बिचमा, यहाँ बुझ्नुपर्ने कुरा छ, जहाँबाट कोशी सुरु हुन्छ त्यसपछि किराँत भाषा सुरु हुन्छ होइन। त्यसको नेवारीमा अपभ्रंश भएर खुसी भएको छ। खुसी भनेको पानीको नदी हो होइन। रोसी, सुनकोशी, तामाकोशी यी सबै किराँत भाषासँग सम्बन्धित छ। अरुण काटिसकेपछि त्यो सबै लिम्बू भाषामा वावाला आउँछ होइन।
हो।
त्यो सबै चाहिँ त्यो जातिको आफ्नो सभ्यताको भाषासँग सम्बन्धित छ। त्यस कारणले बागमती रोसी र त्रिशुली भने गण्डकी त्रिशुलीको बिचको खण्डमा तामाङ सभ्यता बस्यो। अब त्यसपछि त्योभन्दा उता गण्डक सभ्यता सुरु हुन्छ, जहाँ मगर र गुरुङहरूले आफ्नो सभ्यता विकास गरे। अब त्यसपछि उता गण्डक सभ्यता सकिएपछि भेरी नदी को सल्यान उतापट्टिदेखि भेरी नदीदेखि के सुरु हुन्छ त भने अनि खस सभ्यता सुरु हुन्छ।
र खस सभ्यताको भाषिक र सांस्कृतिक समेत विकासको चरम अवस्थालाई हेर्दाखेरि त्यो डोटेली सभ्यतामा केन्द्रित हुन्छ। डोटी त्यसको केन्द्र भाग हो र त्यसको भाषा डोटेली भाषा। काठमाडौँ नाम अहिले जो रहेको छ त्यो डोटेली भाषा हो।
ए।
काठ भनेको काठ भइहाल्यो, माडौँ भनेको मन्दिर होइन, काठको मन्दिर भने हो डोटेली भाषामा। र नेपाली भाषा भनेर अहिले जेलाई भनिन्छ खस नेपाली भाषा, त्यसमा दुईटा भाषाका शब्दहरू छन्। एउटा डोटेली खस भाषाको, अर्को संस्कृत, मैथिली, हिन्दी इत्यादिको।
त्यो के त्यसमा डुङ्गुर उङ्गुर त्यस्तै के त्यो पनि भनेर हजुर।
धेरै छ। जस्तो कि अब एउटा मात्रै भनौँ, म्यान भन्यो अङ्ग्रेजीमा भने, नेपालीमा दुईटा शब्द छ नि त, मान्छे, मानिस। मान्छे भनेको डोटेली मान्ठा भन्ने शब्द अपभ्रंश भएर मान्छे भएको। अब मानिस चाहिँ कसरी आयो भने संस्कृतको मानस, बङ्गालीमा मानुस अनि नेपालीमा ल्याउँदाखेरि त्यो मानिस भयो। यसरी दुईटा भाषाको शब्दहरू यहाँ अपभ्रंश भएर निर्माण भएको छ र त्यो डोटेली सभ्यता हो। र डोटेली सभ्यता पनि नेपालको केन्द्रीकृत शासन व्यवस्थाबाट धेरै नै नराम्रोसँग उत्पीडित सभ्यता हो। र अब पूर्वको किराँत लिम्बुवानलाई हेर्ने हो भने अब लिम्बूहरूले किराँतहरूलाई पृथ्वीनारायण शाहले त्यत्तिकै काटेर दबाए। अब तर लिम्बूहरू चाहिँ नेपाली भूमि बाहेक चाहिँ सिक्किमसम्म पनि फैलिया हुनाले उनले काटेर दबाउने आँट गरेनन्, किन किराँत त बिचमा पऱ्यो, उता लिम्बूले छेक्या भयो, तल मधेसले छेक्या भयो, यता तामाङले छेक्या भयो, त्यस कारण उसले त्यसलाई काटेर दबाइदियो त्यसका योद्धाहरूलाई। तर लिम्बुवानको चाहिँ सिक्किमसम्म फैलिया भयो, त्यस कारण उता गएर पनि बग्न सक्ने भयो, नेपाल भूमि नै उता जोडिदिन पनि सक्ने भयो लिम्बूले। त्यसले गर्दा उनले 1831मा लिम्बूसँग सम्झौता गरे। त्योभन्दा अगाडि सेन वंशहरूसँग सम्झौता थियो उनीहरूको। भनेपछि लिम्बूले केन्द्रीकृत राज्यसँग सिधा सिधा लड्न 1831मा छोड्यो यथार्थमा सम्झौतापछि। तर डोटेली सभ्यताले 2019 सालसम्म लड्यो। यो धेरै मानिसहरूलाई वास्ता छैन। अहिले पनि नेपालको इतिहासमा हाम्रो लखन थापालाई सबभन्दा पहिलो शहीद मानिन्छ, जसले जङ्गबहादुरको विरुद्ध तरबार उठाए। तर लखन थापाको विद्रोहभन्दा 27 वर्ष अगाडि अछामका वीरबहादुर शाही, जसलाई बाँकावीर भन्ने उपनामले चिनिन्छ, उनले विद्रोह गरेका थिए। उनलाई पनि जाजरकोट र दैलेखको सेना पठाएर काठमाडौँले मारेको, हत्या गरेको। र बहादुर शाहको सेनासँग चाहिँ डोटेली वीरहरूले पोडवालको राज्यसँग समेत मिलेर र चाहिँ अङ्ग्रेजसँग समेत मिलेर बहादुर सेनासँग लड्या, बहादुर शाहको सेनासँग लड्या। हारे त्यो अर्कै कुरा, अङ्ग्रेजसँग मिलेर होइन। त्यसपछि जयपृथ्वीबहादुर सिंहसँग चन्द्र शमशेरले नातै गाँसी छोरी नै दिए, तर यिनसँगको सम्बन्ध नराम्रो भएर उनले काठमाडौँ त्यागेर हिँडे। त्यसपछि अर्को ओम सिंह भन्ने मान्छे बझाङका राजकुमार थिए, उनलाई महेन्द्रले आफ्नो छोरी दिन भनेर प्रस्ताव गरे हो, तर उनले इन्कार गरे मात्रै होइन, उनले गएर हतियार उठाए काठमाडौँको विरुद्ध 18 सालमा। त्यसपछि काठमाडौँदेखि सेना पठाएर दार्चुलामा लगेर उनलाई मारे। 19 सालमा उनको हत्यापछि, ओम सिंहको हत्यापछि मात्रै डोटेली सभ्यताले काठमाडौँ राज्यसँग सिधा विद्रोह नगरे। त्यो पनि धेरै ठुलो उत्पीडित सभ्यता हो होइन। अब काठमाडौँको खस आर्य र डोटेली खस आर्य भनेको काठमाडौँको गैर दलित र काठमाडौँको दलित भने जस्तो, त्यति ठुलो फरक हो होइन। त्यो पनि हामीले यो सभ्यताको अध्ययन गर्दै जाँदा त्यसको बारेमा गम्भीर अध्ययन जरुरी छ। अब अर्को थारूहरूको कुरा छ। नेपालमा थारूहरू दुई थरी छन्, एक थरी दगौरा थारूहरू छन्, अर्को थरी राणा थारूहरू छन्। अब दगौरा थारूहरूको केन्द्रभूमि दाङ नै देखिन्छ, तर उनीहरू दाङमा कहिले आइपुगे कसैलाई पनि थाहा छैन, कहीँ लिखित केही पनि छैन। दाङबाट उनीहरू एउटा शाखा यता बर्दिया बाँकेतिर लाग्यो। अब जो नवलपरासी चितवन हुँदै पूर्वको मोरङको सानो खण्डसम्म फैलिएको त्यो थारू कहाँबाट आयो? त्यो दाङबाटै फैल्यो कि वा त्यो महाराणा प्रतापको इन्डियाको सेनासँग सम्बन्धित थारू त्यहाँबाट सिधै आयो? यो बारेमा कहीँ इतिहास छैन। अब जति जति पूर्वतिर गयो थारूहरू गङ्गा मैदानको कुरा गर्छन्, उनीहरूको लोकगीतमा गङ्गा मैदान आउँछ होइन, दाङको थारूमा गङ्गा मैदान आउँदैन। त्यस कारण थारूको बारेमा अझ थप अध्ययन जरुरी छ। तर जे होस् उनीहरू धेरै पहिला आए, भन्ने कुरामा कुनै विवाद छैन। तर जो कञ्चनपुरमा रहेको राणा थारू जो छ त्यो चाहिँ फरक। यो राणा थारू चाहिँ नि इन्डियाको महाराणा प्रतापका सेनाहरू वा त्यसका जर्नेलहरूका खलकहरू हुन्। त्यहाँ मुस्लिमहरूको आक्रमणपछि आफ्नो श्रीमती आफ्ना बच्चाहरूलाई लुकाउन भनेर त्यति बेलाको कञ्चनपुर र चाहिँ कैलालीको जङ्गलमा ल्याएर आफ्नो सेवकसहित उनीहरूले छोडेर गएका हुन्। तर उनीहरू हारे, त्यहाँ कोही पनि फर्केन। अब सेना जर्नेलहरू कोही पनि फर्केन, आफ्ना श्रीमानहरू फर्केन। अब आफ्नो सेवकको रूपमा रहेको पुरुष मात्रै थियो, उनीहरू पनि जान सक्ने स्थिति थिएन। त्यस कारण तिनै सेवकहरूलाई आफ्नो सन्तान उत्पादनको निम्ति प्रयोग गरेर त्यहाँ राणा थारूको एउटा बस्ती बस्यो। त्यस कारणले राणा थारूमा 40 सालसम्म पनि के थियो भने त्यसको प्रमाणको रूपमा चाहिँ राणा थारू पुरुषहरूलाई चाहिँ भित्र खाना दिइँदैन थियो, होइन, बाहिर पिँढीमा खाना दिने हो। पहिला महिलाले खाने, श्रीमतीले खाने, अनि पिँढीमा ल्याएर भाग राखिदिएर खुट्टाले अलिकति हुत्याएपछि अनि पुरुषले खानु पर्थ्यो, होइन। त्यस कारण राणा थारूहरूको चाहिँ महिलाको मात्रै भव्यतम लुगा हुन्छ, पहिरन हुन्छ, पुरुषको हुँदैन। त्यो दुई थरी थारू हुन्थ्यो। त्यसो राणा थारूको चाहिँ 16औँ शताब्दी 14औँ पछाडिको कुरा हो, त्यो धेरै गाह्रो छैन। तर दगौरा थारू चाहिँ फेरि निकै लामो पहिला हो भन्नुहोस्, यहाँको चाहिँ भित्री मधेसको औलो पचाउने स्तरको भनेपछि त्यो त सामान्य कुरा भयो, त्यो धेरै हजार वर्षको कुरा भयो। यसरी मलाई के लाग्दछ भने नेपाली सभ्यताहरूलाई अध्ययन गर्दाखेरि हामीले बागमती केन्द्रित भएर होइन, बागमती एउटा सभ्यता हो। बागमती सभ्यताको लिखित इतिहास खोजियो भने हामीसँग किराँतकाल बाहेक पर जान सक्दैनौँ। तर चाहिँ नेपालमा त किराँतकाल सरह नै फेरि विकसित गरिरहेका अन्त पनि त सभ्यताहरू थिए नि। यसरी हेऱ्यो भने मैले यसले भन्नुपर्ने के हो भने नेपालमा आदिवासी भन्ने जो कन्सेप्ट छ त्यो धेरै गाह्रो छ मिलाउनु। नेपालमा जनजाति भन्ने कन्सेप्ट मिल्छ, केन्द्रीय सत्ताद्वारा उत्पीडन गरिएका होइन विभिन्न जातिमूल वा भाषिक समुदाय वा सांस्कृतिक समुदाय र चाहिँ वंशीय प्रणालीका समुदायहरूसहित भन्न मिल्छ। तर आदिवासीको कन्सेप्ट ल्याइसकेपछि नेपालमा धेरै डामाडोल हुन्छ, मेरो विचार
सर एउटा कुरा नि यसमै त्यो जस्तै लिच्छवी भनेर त्यसको बारेमा पनि अलिकति त्यो दुई खालको कुरा सुनिरहेका छौँ।
हो। के सुन्ने दुई खाले भन्नु न?
मतलब त्यो अब जस्तै होइन त्यो 12औँ शताब्दीको कुरा आएको उसमा चाहिँ अब त्यो होइन लिच्छवीहरू नै स्वयं त्यो खसहरू थिए क्या, त्यो हुनाले त्यो त्यही कुराले त्यो 12औँ शताब्दीको कुरालाई चाहिँ काट्छ भन्ने खालको।
होइन, लिच्छवीहरूको कुरा त अर्कै हो। लिच्छवीहरूको कुरा त
हजुर।
लिखित इतिहासमै भएको कुरा हो। लिच्छवी त धेरै टाढाको कुरा पनि होइन। किराँतहरूको यहाँ जो मुखिया प्रणाली थियो, यहाँको जो शासनै भनौँ, एक प्रकारको शासन थियो, त्यो इस्वी सम्वतको 171देखि 200को बिचमा, कसैले 71 भनेको छ, कसैले 200 भनेको छ, जे होस्, इस्वी सम्वतको 171देखि 200को बिचमा भारतको वैशालीबाट ठाउँ नै किटान गरेर भारतको वैशालीबाट
ओके। हजुर सर, हामी त्यही लिच्छवीको बारेमा कुरा
लिच्छवीहरूको बारेमा त कुरा मैले भन्दै थिएँ। जस्तो कि किराँतकाल यहाँ थियो र 171देखि 200को बिचमा भारतको वैशाली भन्ने ठाउँबाट लिच्छवीहरू आए। किराँतहरूको जो शासनमा दिए, जो माथिल्लो स्तरमा थिए, उनीहरू हारेपछि उनीहरूलाई लखेटियो। तर जो जमिनसँग जोडिएर बसेका किराँतीहरू थिए उनीहरू जमिन छोडेर गएनन्, लिच्छवीहरूको शासन स्वीकार गरेर बसे। र इतिहासमा यति भेटिन्छ कि भागेका किराँतहरू चाहिँ बनेपा नालातिर गएर 13 महिनासम्म उनीहरू फेरि फर्केर आउने प्रयत्नमा उनीहरू बसे। तर उनीहरूलाई त्यहाँबाट पनि लखेटेर उनीहरूलाई तामाकोसी कटाइयो भनेर भनिन्छ। र ती लिच्छवीहरू त्यति बेला आएका थिए भन्ने कुरा त लिच्छवीकालीन अभिलेखको अध्ययनबाटै प्रष्टै छ र नेवार भाषाको बनावटबाट पनि प्रष्ट छ। किन नेवार भाषा चाहिँ भोट बर्मेली शाखा र भारोपिली शाखा मिलेर बनेको भाषा हो। किन बन्यो त भने अब जो कृषिमा काम गर्थे आम जनता तिनीहरू किराँत भाषा बोल्थे होइन। अब जो लिच्छवीहरू थिए तिनीहरू त्यति बेलाको मैथिली भाषा बोल्थे, शासकहरू मैथिली भाषा बोल्ने, अब जनता चाहिँ किराँत भाषा बोल्ने। त्यो दुइटाको फ्युजनबाट एउटा नयाँ भाषाको जन्म हुन्छ, त्यो हो नेवार भाषा होइन। अब त्यसले गर्दाखेरि नेवार भाषाभित्र किराँत शब्द पनि पर्याप्त हुन्छ।
जस्तो मी भन्यो भने, आगो भन्यो भने त्यो तामाङसँग मिल्छ, किराँतसँग मिल्छ, त्यो भोट बर्मेली शब्दभित्र पर्छ, होइन। अब मे भन्छ, मी भन्छ, यस्तो धेरै कुरा धेरै अर्थ लाग्ने, किनकि भोट बर्मेली शाखाको भाषामा एउटै शब्दको बहु अर्थ लाग्ने हुन्छ, त्यहाँ बहुत भेटिन्छ। अर्कोतिर फेरि मैथिली शब्दहरू पनि फेरि नेवार भाषामा पर्याप्त मात्रामा भेटिन्छ। जस्तै मा होइन, आमा होइन, किराँतमा जाँदा एमा हुनुपर्ने होइन, तर त्यो मामा अड्किएको छ, किन त्यो ए उसको हरायो, लिच्छवीहरूसँगको सङ्गतले, मैथिलीहरूसँगको सङ्गतले ए हरायो होइन, भनेपछि यस्तो चाहिँ भेटिन्छ। त्यस कारण लिच्छवीहरूको त यो प्रमाणिक कुरा हो, यो कुनै 12औं शताब्दीको कुरै होइन। लिच्छवीकालीन अभिलेखमै छ। त्यसपछि चितलाङको भन्दा उतापट्टि टिस्टुङमा गइसकेपछि छैठौँ शताब्दीमा लेखिएको चाहिँ नान्यदेवको चाहिँ शिलालेखै छ होइन। त्यस कारणले गर्दाखेरि लिच्छवी काल चाहिँ त्योभन्दा पहिलेको हो, 12औं शताब्दीसँग त्यसको सम्बन्ध छैन।
ओके।
त्यसकारण लिच्छवी काल दोस्रो शताब्दीदेखि सुरु हुन्छ।
लिच्छवी काल चाहिँ मतलब उनीहरू त उनै थिए नि यो हिन्दू।
उनीहरू हिन्दू हुन्। लिच्छवी राजाहरूमध्ये कतिपय बुद्धिस्ट पनि जन्मिए भए, त्यसो त खस पनि कतिपय बुद्धिस्ट भएका छन्, त्यस्तो त भइहाल्छ बिचबिचमा। तर चाहिँ उनीहरू मूलभूत रूपमा हिन्दू हुन् र वैशालीमा पूर्ण विकसित हिन्दू सामन्तवादी संरचना लिएर आएका हुन्। र वर्ण व्यवस्थाको कोणबाट हेर्दाखेरि नेपालमा सुरु गर्ने, बागमती उपत्यकामा सुरु गर्ने त लिच्छवी हुन् नि होइन, जसले चाहिँ छैटौँ शताब्दीमा जाँदाखेरि नै छुवाछुत सुरु गरिसकेका थिए र उनीहरूले पहिला नै चाहिँ 4 वर्ण र 18 जात सिर्जना गरेका थिए। यो त लिखित कुरा हो, यो कुनै इतिहासको धेरै टाढाको कुरा नै होइन त होइन। त्यसो मल्लकाल सुरु भएको त 879 हो इस्वी सम्वतको होइन। अब मल्लहरू को हुन् भन्ने बारेमा चाहिँ विवाद छ होइन। अब पश्चिम नेपालका मल्लहरू चाहिँ आफ्नो पुर्ख्यौली नामबाट बनेका, चल्लवंशीय राजाबाट पछि मल्लवंशीय राजा भएर अनि मल्लथर बनेको। तर बागमती उपत्यकाको मल्ल राजाहरू चाहिँ त्यो मल्लसँग सम्बन्धित छैन, खस मल्लहरू होइन होइन। यिनीहरू चाहिँ मल्ल युद्धसँग, द्वन्द्व युद्धलाई यहाँ संसारमा अरू भागमा द्वन्द्व युद्ध भनिन्थ्यो, यहाँ चाहिँ मल्ल युद्ध भनिन्थ्यो।
ओके।
कसैले कसैलाई हाँक दियो भने नलडिकन कोही भाग्न पाउँदैन थियो होइन। त्यो मल्ल युद्धसँग सम्बन्धित छ र त्यसमध्येका अरिमल्ल चाहिँ एउटा लडाकु थिए वा अरिमल्लका बाउ चाहिँ कुस्ती खेल्दा खेल्दै मल्लयुद्ध गर्दा गर्दै अरिमल्ल जन्मेका थिए, त्यसकारण उसको नामै मल्ल राखिदिए भन्नेबाट सुरु हुन्छ। उनी को हुन्, ती मल्लहरू को हुन्, यसको कतै उत्तर छैन अहिलेसम्म। एक थरीले भन्छन् उनीहरू मैथिलहरू हुन्, एक थरीले भन्छन् भारतबाट आएको कुनै प्रजाति हो, अब एक थरीले भन्छन् कि लिच्छवी शासनभित्रै, यो बागमती उपत्यकाको शासनभित्र नै भारदारी लडाइँको क्रममा जन्मिएको एउटा परम्परा हो, शासन परम्परा हो, जसले आफूलाई मल्लको रूपमा चिनाए भनेर भनिन्छ। त्यसकारण यो चाहिँ त विवाद छ, तर लिच्छवीबारे विवाद छैन।
ओके। अनि यो जस्तै यो ठकुरीको चाहिँ जुन त्यसमा पनि त्यो मगरहरूको अथवा चाहिँ उसको रक्त मिश्रणको कुराहरू आउँछ नि सर, त्यसमा
अब यो विषयमा विवादहरू छन् होइन, विवादहरू छन्। जस्तो कि केही मान्छेलाई के परेको छ नेपालमा भने यो खान भन्ने जो शब्द छ, मुस्लिमहरूको थरको रूपमा रहेको खान, खान भनेको चाहिँ मुस्लिम हो भनेर बुझ्ने नेपालमा धेरै मान्छे छन् होइन। खान भनेको मुस्लिमको एउटा थर हुन्छ, त्यो चाहिँ हो, तर खसहरूको चाहिँ पुरानो परम्परामा खान भनेको चाहिँ राजालाई भने, यहाँ धेरैलाई थाहा नभएको कुरा के होइन। खान भनेको चाहिँ राजा भने हो, जसरी किराँतमा हाङ भन्यो भने राजा हो, त्यसै गरी खान भनेको चाहिँ खस परम्परामा अब धेरै पहिलेको कुरा भयो नि यो त होइन। छगल जाति भन्ने थियो, छगै भन्ने थियो होइन, धेरैवटा जातिहरू थिए। त्यसमा खान शब्द चाहिँ उनीहरूको राजा भन्ने अर्थसँग सम्बन्धित छ। अब मिचा खान इत्या खान भन्ने जो कुरा आउँछ त्यो खान चाहिँ मुस्लिम खान हो भन्ने मलाई लाग्दैन।
कान्छा।
मलाई चाहिँ खस परम्पराका खानहरू हुन् तिनीहरू, त्यो भनेको चाहिँ राजा खलक भने हो। मेरो नयाँ विश्लेषण यो हो यो विषयमा होइन। नत्र म किन मान्दिनँ यो कुरा भन्दाखेरि उनीहरू यी खान यदि मुस्लिम थिए भने उनीहरू हिन्दू हुन कर केले लायो, यसको उत्तर हुनु पऱ्यो नि। या त यहाँ एकदम हिन्दू बहुल क्षेत्र हुनु पऱ्यो, उनीहरू जहाँ आएर शासन गरेका छन् त्यहाँ मगर र गुरुङहरू छन्, हिन्दू बहुल क्षेत्रै छैन। उनीहरूले हिन्दू बनाएको हो मगर र गुरुङलाई त, भनेपछि उनीहरूले किन आफूलाई हिन्दू बनाउनु पर्यो? पर्दै पर्दैन होइन। यदि उनीहरू चाहिँ फेरि पहिले नै कतैबाट हिन्दू भएर आएका हुन् भने उनीहरूले खान आफ्नो थर राख्दै राख्दैन।
त्यस कारण यो चाहिँ यो खसभित्रको धेरै लामो पहिलाको चाहिँ खान भनेको राजा भन्ने अर्थसँग गाँसिएको थियो। यो मिचा खान इत्यादिको कुरा चाहिँ त्योसँग जोडिनुपर्छ भन्ने लाग्थ्यो। यदि त्यो सत्य हो भने पनि त्यो चाहिँ खस परम्परासँग सम्बन्धित खान शब्द हो, त्यो मुस्लिमसँग होइन। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कैयौँ शब्दहरू चाहिँ यो हिन्दू वा किराँत वा नेपालमा रहेका कैयौँ जातिहरूलाई चाहिँ मुस्लिमहरूको थर थाहा नभए पनि यस्तो भयो होइन। किन थर भने त संसारमा कि त ठाउँको नामबाट बनाएको छ, कि त उसको बाबुबाजेको नामबाट बनाएको छ होइन, कि त चाहिँ पदवीबाट बनाएको छ, कि त भूगोलबाट बनाएको छ होइन। अब जस्तो लोहनी भन्ने मुस्लिमको एउटा गतिलो थरभित्र पर्छ होइन।
ए।
अब नेपालमा एक थरी ब्राह्मणहरूको थर लोहनी छ, त्यो थाहा नभएको हुनाले मान्छेलाई लोहनी भनेको त्यो ब्राह्मण मात्रै हुन्छ भन्ने सोध्छ नि, त्यस्तो होइन। धर्म परम्परा फरक हुँदा हुँदै पनि ठाउँसँग सम्बन्धित नामहरू त आइ नै हाल्छ। त्यस कारण खानलाई म त्यसरी बुझ्छु होइन। अब जहाँसम्म मगरहरूसँग चाहिँ ठकुरीहरूको सम्बन्धको कुरा गर्दाखेरि ठकुरी शब्दकै अर्थ के हो यताबाट छलफल गर्नुपर्ने हुन्छ, किनकि यो अलि जोखिम पनि छ, यो छलफल त्यति सजिलो पनि छैन। मैले बुझेसम्म चाहिँ जबदेखि पश्चिम नेपालमा चाहिँ वैदिक आर्यहरू जसको चाहिँ वेदमा शास्त्रमा अलि बढी विकास गरेका आर्यहरूको अलि हालहुकुम त्यहाँ चल्न थाल्यो, त्यसपछि उनीहरूले खसहरूको एउटा पङ्क्तिलाई दिएको पद हो त्यो। जसरी भारतमा चाहिँ ठाकुर पद दिइन्थ्यो, मुखियाको पद होइन, हो यहाँ चाहिँ ठकुरी भयो त्यो, त्यहाँभन्दा बढी केही पनि होइन होइन। त्यसपछि त्यो त हालहुकुमको खलक भयो नि त, जसरी लिम्बूमा सुब्बा जस्तो होइन, राई भने पनि त पदै त हो होइन, भने जस्तो नेपालमा धेरै त्यस्ता पदहरू छन्। त्यसमध्ये त्यहाँ ठाकुर पद नै हो त्यो, त्यो पछि ठकुरी भयो। यहाँको भाषिक कारणले री जोडिने भएको हुनाले कार्की होइन मगराती हुने त्यो भाषिक कारणले गर्दाखेरि ठाकुर चाहिँ ठकुरी हुन पुग्यो होइन। भनिसकेपछि ठकुरी भनेको स्वयंमा बिल्कुल फरक जाति होइन नि, त्यो त पदमा विकसित भएको एउटा खलक भयो, क्षेत्रीभित्रको खलक भयो होइन। अब त्योसँग मगरको सम्बन्ध कति रह्यो भन्ने बारेमा मेरो विचारमा नेपालमा हिन्दूकरण बढी भएका जनजातिहरू को हुन् त भनेर हेऱ्यो भने मगर, गुरुङ र थारू नै हो। हिन्दूकरण अलि बढी भयो, तराईमा थारू, माथि गएपछि मगर र गुरुङ। अब हिन्दूहरूले त सबभन्दा बढी विश्वास गरेर गुरुङ सेना नै दरबारमा राख्ने हो होइन। अब भएको हुनाले उनीहरूको बिचको रक्त सम्बन्ध कति भयो भन्ने कुरा त्यो त अहिले भन्न सकिँदैन होइन। नेपालमा त पाण्डे थरका पनि मान्छे तामाङलाई पनि पाण्डे बनाइएका छन् होइन। अब भीम शमशेरले चाहिँ तामाङ श्रीमती ल्याएको हो, बाल मन्दिर भनेर जो अहिले बनाइयो, बाल मन्दिर भन्ने जुन दरबार छ त्यो त चाहिँ उसको कान्छी रानी तामाङ महिलाको निम्ति बनाएको हो। अब उनको खलक सबैलाई उसले पाण्डे बनाइदियो होइन।
ओके।
काठमाडौँ उपत्यकामा पाण्डे थरका त्यस्ता पाण्डेहरू पनि छन् जसले अर्को पाण्डेले बिहे गर्न चाहँदैन, किनकि ती तामाङहरूलाई जात माथि उठाइदिएको हो भीम शमशेरले। नेपालमा त यस्तो कैयौँ भएको छ कैयौँ। अब एउटा कुरा थियो। अर्को चाहिँ के छ भन्दाखेरि अहिलेको निर्वंश शास्त्रले के भन्छ भने मतलब कुनै पनि प्रजाति रक्तको कोणबाट चाहिँ फेरि शुद्ध मान्न अब सकिँदैन, त्यो कतै न कतै मिश्रित भइसक्यो, त्यो साध्य नै छैन, त्यो कहाँबाट कसको नाक कहाँ पुगिसक्यो भन्नै सकेन होइन। तर त्यसको निरन्तरतामा एउटा पन त बाँकी छ, सभ्यता बाँकी छ, त्यसको मनोविज्ञान बाँकी छ, सामाजिक चरित्र बाँकी छ होइन, सौन्दर्य मूल्यहरू बाँकी छन्, त्यो त हो। तर फेरि रक्त मिश्रणको कोणबाट यो धेरै छलफल गर्नुपर्ने विषय मलाई लाग्दैन। अझ राजा महाराजाहरूको सन्दर्भमा त यो छलफल गरेर साध्यै हुँदैन मेरो विचारमा। उनलाई जो मन लाग्यो त्यही टिपेर ल्याउने त हो, जसलाई मन लाग्यो त्यसलाई रानी बनाइदिने कुरा हो, काटाकाटमा जो बच्यो त्यही राजा हुने कुरा। अब यो त के कुरा हो त यो त होइन। जङ्गबहादुर चाहिँ क्षेत्रीय हो, ऊ आएर चाहिँ राणा बन्यो होइन। भनेपछि यो त अर्कै कुरा हो।
अब यसमा जस्तै यो उताबाट जुन खसहरू आए, वैदिक आर्यहरू आए भनौँ न, अब त्यो एक खालको ऊ छ।
हो
अनि त्यहाँनिर जुन खसहरू थिए, पुराना खसहरू जुन माथिबाट आएका भनौँ न, तल दक्षिणबाट नआइकन माथिबाट आएको, अनि मगर र गुरुङहरू सरले अहिले पनि भन्नुभयो होइन, यो प्रशस्त मात्रामा चाहिँ त्यो हिन्दूकरण भएको छ नि।
हो हो हजुर हो।
अब त्यसको चाहिँ त्यो घटनालाई त्यो मतलब त्यतिखेरको उसमा चाहिँ त्यस्तो स्पष्ट आउने त्यस्तो के कन्सिक्वेन्सेसहरू होला नि सर त्यो
होइन, यस्तो भयो नि, जस्तो कि पश्चिमबाट खस आर्यहरू आफ्नो राज्य विस्तार गर्दै बाइसी चौबिसी हुँदै जो पूर्वतिर अगाडि बढे हो नि त।
फर्स्टमा त खसै हो नि सर।
पहिला खस भएपछि आर्यहरू आए, वैदिक आर्यहरू आए, त्यसपछि त्यहाँ जातकरण भयो
होइन, मतलब आर्यहरू आएपछि जुन उनीहरूले चाहिँ आफ्नो इन्फ्लुएन्समा हिन्दूमा उसमा चाहिँ समाहित गर्ने कुरोमा खस चाहिँ सबैभन्दा पहिला।
हो नि त। त्यो त सो त हो नि, खसलाई नलिकन त उनीहरूको ठुलो जमातै हुँदैन थियो।
हजुर।
ठकुरीलाई पहिला जातमा ल्याउनु पऱ्यो नि, न त्यो त खस थियो नि त। कार्की भने त लेखनदास भने हो होइन, कार्की भन्ने नाम त त्यति बेलाको भाषाको लेख्ने काम गर्ने मान्छे हो। खड्का भनेको खड्ग बोक्न दिया हो होइन, बुढाथोकी भनेको बुढाथोक भन्ने ठाउँमा बसेका मान्छे कुरा हो।
ए त्यो हिसाबले हो, त्यो हाम्रो बाबुराम आचार्यले त्यो सबै त्यो फेरिस्त बनाउनु भएको छ।
त्यही त धेरै त्यो त प्रश्नै कुरा हो होइन। त्यसमा ती सबैलाई त खसहरूलाई, मष्टपूजक खसहरूलाई त देवी देवतातिर लग्यो नि होइन, हिन्दू देवी देवतातिर लग्यो। यतिसम्म गर्यो कि हरेक मष्टको थानमा दुर्गाको मन्दिर हालिदिएको छ, त्यो कुनै सम्बन्धित छैन होइन।
ओके।
मष्टको थान हुन्छ, त्यसपछि दुर्गाको पनि एकतिर सानो मन्दिर हालिदिएको। अब यसको पोलिटिक्स त धेरै गाह्रो छ, यो तुरुन्तै छलफल हुँदैन। यो त अलि इमान्दार मान्छेहरू यो राजनीतिक अहिलेको तानातानबाट मुक्त भएपछि एउटा विशाल खोजतिर लाग्यो भने, तटस्थतामा आधारित खोजतिर लाग्यो भने हुन्छ होइन। नत्र त अब संहिताको मुद्दा प्रभावित गर्न चाहिँ 15,000 वर्षदेखि यहाँ छन् भन्न थालेपछि त कसरी मिल्छ, यो त हलै हुँदैन होइन।